नमस्ते, जय युवा सबैजनामा। म ललित अग्रवाल, नेपाल राष्ट्रिय मारवाडी युवा सङ्गठनको सदस्य एवं अन्तर्राष्ट्रिय योग दिवस 2024 21 जुनको राष्ट्रिय संयोजक। अहिले योग, विशेष योग जुन हामीले आज यो 21 जुनको कार्यक्रम राखेका छौँ, त्यो विषयलाई लिएर म यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष एवं योग प्रशिक्षक प्रेम प्रकाश फलारी गुरुकोमा आएको छु। यहाँ मेचीनगर 10 धुलाबारीमा उहाँले हामीलाई योगको विषयमा केही जानकारी गराउनुहुन्छ। म स्वागत गर्न चाहन्छु योग प्रशिक्षक एवं त्रिफला राष्ट्रिय पुस्तकालय र विभिन्न सामाजिक संस्थामा आबद्ध श्रद्धेय गुरु प्रेम प्रकाश फलारी गुरुज्यू।
हजुर,
स्वागतम, स्वागतम गुरु।
स्वागत छ, धन्यवाद। भाइले जुन किसिमले हामीलाई चाहिँ एउटा अत्यन्तै गहन कुराको विषयवस्तु लिएर आज आउनुभएको छ, निश्चय नै योग कर्म सुकौशलम भनेर भनिन्छ। जो असल र कुशल हुनको लागि योगको अत्यन्तै अपरिहार्य छ, हैन। अब जुन कर्मले हाम्रो शरीर स्वास्थ्य अनि हामीलाई जीवन पर्यन्त बाँच्ने कला सिकाउने नै योग हो। योग प्रत्येक चिजमा योगको महत्त्व अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जस्तो एउटा विद्यार्थीले आफ्नो योगलाई निरन्तरता अध्ययनलाई उसले लिएर गयो भनेदेखि ऊ अत्यन्तै सहज रूपमा के हुन्छ, ऊ पारित हुन्छ अथवा ऊ चाहिँ माथिल्लो ठाउँमा पुग्न सक्छ। जस्तो एउटा गाडी चलाउने चालकले पनि योग पूर्वक त्यो आफ्नो साधनलाई उपयोग गर्यो भने उसको यात्रा अत्यन्तै सहज रूपमा सफल हुन्छ। र जुनसुकै काम कार्यकर्ताहरूले, जुन व्यापारीले व्यापार गर्दै गर्दा त्यहाँ ध्यानपूर्वक, ध्यानको कुरा छ योगमा, ध्यानपूर्वक काम गर्यो भने उसको व्यवसाय सफल हुन्छ। एउटा कामदार कुनै कसैले पनि त्यो योग चाहिँ, योग हरेक थोकमा लागु हुन्छ यहाँनिर चाहिँ। अब योगमा एउटा के छ भने ध्यान छ। ध्यान पनि एउटा अङ्ग नै हो। ध्यान बिनाको योग काम लाग्दैन। हेर्नुहोस् है, योग विषयमा तपाईँले अलिकति मलाई केही कुरा राख्न भन्नुभयो। ध्यान बिनाको योग काम लाग्दैन। अब योगमा पनि के भने विभिन्न प्रकारहरू छन्, ध्यानमा पनि विभिन्न प्रकारहरू छन्। अब जस्तो योगको सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि योगको सुरुवात भनेको सूक्ष्म व्यायामबाट सुरु हुन्छ। सूक्ष्म व्यायाम भनेको शरीरलाई चलायमान गराउने कुरालाई सूक्ष्म व्यायाम भनिन्छ। सूक्ष्म व्यायाम त कस्तो हुन्छ भने पैतालादेखि शिरसम्मका हरेक अवयवहरू, हरेक अङ्गहरूको हुन्छ। तपाईँको गोडाको हुन्छ, गोडाका पनि अनेक भागहरूको हुन्छ, पेटको हुन्छ, पेटका पनि अनेकौँ भागहरूको हुन्छ, अनि छातीको हुन्छ, छातीका पनि अनेकौँ भागहरू छन्, हातको पनि औँलादेखि लिएर माथि मतलब कुमसम्मका विभिन्न अङ्ग भागहरू छन्। र त्यस पछाडि घाँटी भयो, मुख भयो, आँखा भयो, नाक भयो, कान भयो, विभिन्न शिर भागका विभिन्न अङ्गहरूको पनि हुन्छ। र यसरी त्यसलाई चाहिँ सूक्ष्म व्यायामको रूपमा लिइन्छ। सूक्ष्म व्यायाम सिद्ध नगरिकन तपाईँले साधना के अरे आसनहरू सिद्ध गर्न सक्नुहुन्न। पहिला त सूक्ष्म व्यायाम सिद्ध गर्नुपर्छ। सूक्ष्म व्यायाम भनिन्छ त्यसलाई, शरीरलाई चलाउन सिक्ने, जान्ने, बुझ्ने कुराहरू। अनि त्यस पछाडि आसनहरूका कुरा आउँछन्। आसन पनि 84 लाख आसन भनिन्थ्यो। 84 लाख आसनको प्रतिनिधित्व गर्दै 84 आसन सिद्ध गरेको योगी भन्ने चलन छ। 84 आसन नै सिद्ध नगरिकन म योगी हुँ भनेर भन्न मिल्दैन र म योगी होइन। म एउटा चाहिँ विद्यार्थीको रूपमा, आफू खुल्ला विद्यालयको विद्यार्थीको रूपमा काम गर्दै आएको मान्छे हो र म त्यसमा निपुण होइन। म त्यो योगमा निपुण व्यक्तित्व भनेर मैले भन्न मिल्दैन, किनभने कोही पनि एउटा पढ्ने विद्यार्थी एउटा टिचर होला, ऊ चाहिँ प्रोफेसर होला, लेक्चरर होला, तर ऊ सिद्ध हुँदैन। कुनै पनि विषय सिद्ध त्यसै सजिलैसँग हुन सकिँदैन। र ब्रह्माजीले पनि धेरै कुराहरू चाहिँ मानिसलाई दिएको छ, तर चाहिँ ब्रह्माबाट हामीले प्राप्त भएका ज्ञानहरू हामीलाई चाहिँ सबै प्रयोग गर्न हामी सक्दै सक्दैनौँ, एउटा त्यो हो। र अब के छ भने योग भनेको एउटा कर्मयोग, भक्तियोग, ज्ञान योग विभिन्न प्रकारमा जाँदछ। त्यसमा पनि हामी सामान्य किसिमका योगमा पनि जस्तो प्राणायामको कुरा गरौँ एकछिनको लागि।
प्राण भनेको शरीरभित्र रहेको एउटा श्वासलाई प्राण भनिन्छ, बुझ्नुभयो? शरीरभित्र रहेको श्वासलाई प्राण भनिन्छ। प्राणमा प्राणोपान समानस्सो दान बानौ च बाह्य भन्छ। विभिन्न प्राण, पान, अपान, व्यान, उदान, समान विभिन्न खालका प्राणहरू हुन्छन्। जस्तो तल मलद्वारबाट डुइँ गरेर हामी हावाहरू फाल्छौँ, अपान वायुहरू चाहिँ त्यसरी जान्छ होइन। अब समान, व्यान, उदान विभिन्न किसिमका उयोहरू हामी श्वास चलाइरहन्छौँ निरन्तर, त्यस्ता खालका कुराहरू छन्। त्यसमा जस्तो महा प्राणायाम भनेको ओमकारलाई लिइन्छ। ओममा के छ भने सतोगुण, रजोगुण, तमोगुण इत्यादि छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिकहरू छ। अब वेदहरू पनि यो ओमभित्र छन्, जस्तो ऋग यजु सामा भन्छ, ऋग्वेद, सामवेद, यजुर्वेद इत्यादि। अनि त्यस्तै अब नदीहरू पनि त्यहीँभित्र लुकेका हुन्छन्, जस्तो गङ्गा, यमुना, सरस्वती। अब त्यसमा सत्यम शिवम सुन्दरम, ओम स्वस्ति स्त्री, अनन्त चिजहरू चाहिँ सतोगुण, तमोगुण, रजोगुण, तमोगुण इत्यादि गुणहरू चाहिँ। र यी चिजहरूलाई हामीले जान्न जरुरी छ। हेर्नुहोस् है, अब यी चिजहरू जान्नको लागि के गर्नु पर्यो भनेदेखि पहिला त आफूले गहिराइमा पसेर अध्ययन गर्नुपर्छ कुनै गुरुको माध्यमबाट। बिना गुरु त कुनै कुरो पनि हामी जान्न सक्दैनौँ। एउटा गाडी चलाउनेले पनि गुरुबाटै सिकेको हुन्छ, एउटा नेतृत्व गर्ने गणले पनि गुरुबाटै केही कुराहरू जानेको हुन्छ, एउटा कृषकले पनि उसको गुरु नै थापेर उसले चाहिँ त्यहाँ सिकेर जानेर बुझेर गर्नु छ। व्यापार गर्नको लागि गुरु नै चाहियो, गुरु बेगर त कुनै कुरा सिद्ध हुँदैन। र योग पनि त्यस्तै हो, गुरु बेगर त कुनै कुरा पनि अल्पविद्या भयङ्करी भने जस्तो हुन जान्दछ। र हामी चाहिँ के गर्छौँ भने आफूले आफूलाई जान्नुपर्ने कुरा म भन्न चाहन्छु होइन। अब मैले मलाई चाहिँ नि जान्नको लागि के गर्नु पर्यो, म भित्र पस्नु पर्यो। जस्तो प्राणायामको कुरा गर्दै थिएँ, प्राणायाम भनेको कस्तो भने प्राण भनेको श्वास, आयाम भनेको आइटम, श्वासको आइटम हो। जस्तो हामी चाहिँ नि कपालभाती गर्छौँ, अघि योगकै कुरातिर जाँदा कपालभाती भनेको यसरी गर्दा गरिन्छ। त्यो कपालभाती गर्दाखेरि शरीरको बिच भागमा रहेको, नाभिस्थलमा रहेको त्यो यन्त्रलाई चाहिँ हामी दोहोरो चलाउँछौँ, जसलाई श्वासलाई बाहिर फाल्ने, भित्र लिने, तर त्यसलाई चाहिँ चलाउने, चलायमान गर्ने, त्यो चाहिँ मध्य प्रदेशमा पर्यो। अब त्यसले चाहिँ के हुन्छ, शरीरका समग्र भागहरू चालु हुन्छन्। हेर्नुहोस् है, किडनीको लागि यसले बहुतै लाभ गर्छ, किडनीलाई सफाइ गर्ने काम गर्छ, स्मरण शक्तिलाई चाहिँ नि यसले ठुलो काम गर्छ। कसैले अब योगमा सिद्ध भइसकेको छ, एउटा कपालभाती मात्रै गऱ्यो भने अरू केही गर्नु पर्दैन, तर सबै कुरो जानेको हुनु पर्यो। अनि उसले चाहिँ त्यो काम गर्दाखेरि उसलाई अरू कुनै साधन नगरे पनि हुन्छ। अब प्राणायामको कुरो आयो। प्राणायाममा पनि जस्तो ओमकार वाचनलाई हामी चाहिँ लिन्छौँ, महाप्राणायाम भनिन्छ ओमलाई। ओमलाई वेदको मूल भनिन्छ, मन्त्रको मूल भनिन्छ, अक्षरको मूल भनिन्छ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः भनेर भनिन्छ। हेर्नुहोस् है, अब त्यो चिज भनेको कस्तो भने चाहिँ ओम बिन्दु समान, अब त ओमभन्दा पनि माथिबाट रहेको बिन्दुमा बढी शक्ति हुन्छ भनेको छ। हामी यसो टिका लाउँछौँ नि गोलो पारेर, त्यो बिन्दुको प्रतीकको रूपमा रहेको हुन्छ। र जस्तो हाम्रा आँखाका कुरा, कानका कुरा, नाकका कुरा, मुखका कुरा, पश्यन् शृण्वन् पृच्छन् जिघ्रन् नश्यन् गच्छन् स्वपन श्वसन भनेर चाहिँ नि भनिन्छ। हेर्नुहोस् है, अब त्यो खाने कुरा, हेर्ने कुरा, सुँघ्ने कुरा, जान्ने कुरा, बुझ्ने कुरा, जस्तो यी सबै कुराहरू चाहिँ घाँटीदेखि माथि शिर भागमा रहेको हुन्छ। कुनै पनि मिलमा हेड बिग्रियो भने खत्तम हुन्छ नि त, हो त्यस्तै चिज हो। अनेकका यन्त्रहरूमा पनि यो लागु हुन्छ। त्यस्तै हाम्रो यन्त्रको मेन पावर त्यो शिरो भाग हो। अब हजुरको चाहिँ त्यो माथि घाँटीदेखि माथिको ऊ छैन भनेदेखि शरीरले त त्यो मान्छे चिन पहिचान छ। त्यहाँनिर चाहिँ पहिचानको मेन प्रतीक नै हाम्रो शिरोभाग हो र त्यसलाई त्यहाँभित्र योगको मेन पावर चाहिँ त्यहाँ बसेको हुन्छ र त्यो चिजलाई चिन्नु पर्यो। अब हामीले चाहिँ के कुण्डलिनी जागरण शक्तिलाई अगाडि बढाउन सकेनौँ भने पनि हामीले कुण्डलिनी जागरणका विभिन्न विषयहरू छन् र अब त्यसमा पनि प्राणायामको बहुत ठुलो काम छ। र अब प्राणायामको कुरामा म गरिरहेको छु प्रसङ्ग कि प्राणायाममा जस्तो तपाईँले सिद्ध गर्नको लागि अब संसारमा रहेका अरू जीवहरू, अरू प्राणीहरू, अरू मानवहरू, अरू चिजहरूमा छोडिदिनुहोस्, अरू चिज छोडेर आफूतिर पर्खिनुहोस्, अन्तर्मुखी बन्नुहोस्, तपाईँ आफूभित्र पस्नुहोस्। आफूभित्र पसिसकेपछि कसरी आफूभित्र पस्ने भन्दा आँखालाई चाहिँ खोलेर गर्नुपर्छ अनि तेज आउँछ भन्नेहरू पनि छन् कति सिद्धान्तमा। तर हाम्रो सिद्धान्त चाहिँ कस्तो छ भने भित्री आँखाले हेर्नुपर्छ। तेस्रो नेत्र भनेको भित्री आँखालाई मानिन्छ। भित्री आँखा चाहिँ कस्तो हुन्छ भने मनको आँखाले तपाईँले हेर्दाखेरि अहिले जर्मन, जापान, अमेरिका देख्नु भएको छैन, कल्पना चाहिँ गर्न सक्नुहुन्छ नि त। हो, त्यस्तै आँखा बन्द गरेर भित्री आँखाले म को हुँ, म किन आएँ यो धरामा, किन अवतरण भएँ र मैले गर्ने कर्तव्य के हो र मैले गर्ने कर्तव्य म राम्रो गरिरहेको छु कि खराब गरिरहेको छु, मैले गर्ने कर्तव्य राम्रो गरिरहेको छु भने त मैले कुन कुन काम चाहिँ राम्रो गरिरहेको छु, खराब गरेको छु भने चाहिँ कुन चाहिँ काम चाहिँ मैले खराब गरेको छु त, बस हो त्यो चिजलाई मैले आफैलाई सोध्ने हो र उत्तर आफैले दिने हो। अहिलेसम्म गरेका काम मैले राम्रा चाहिँ के के गरेँ त भनेर प्रश्न आफैलाई गर्ने अनि उत्तर फेरि आफैले दिने। यसले गरेन, उसले गरेन, त्यसले गरेन, यो भयो त्यो भयो भनेर हामी आज संसारको चकाचौधमा कुदिरहेका छौँ। अर्कालाई किन दोष दिइरहनु पर्यो? पहिले मैले गरेँ कि गरिनँ, मैले राम्रो काम गरेँ भने मैले राम्रो चाहिँ काम के चाहिँ गरेँ त, बस म भित्र फर्किने हो। र यसैले गर्दाखेरि चाहिँ योग कर्म सुख कौशलम भनेर मैले अघि नै भने, तर योग कुशल व्यक्तित्व बन्नलाई योगमा पसिसकेको हुनुपर्छ। र फेरि योगमा कस्तो हुन्छ भने तपाईँको ज्वरो आयो, ज्वरांश भयो, तपाईँलाई स्वास्थ्य अलिक खराब भयो, ज्वरो आयो, ज्वरोलाई निवारण गर्ने पनि यो प्राणायामभित्रै पर्दछ। अनि तपाईँलाई भोकले ग्रस्त बनायो, भोकलाई निराकरण गर्न पनि यो प्राणायामले काम गर्दछ। जस्तो अब तपाईँलाई चाहिँ विभिन्न किसिमको तनाव हो, तनावले तपाईँ ग्रस्त हुनुभयो, तर यो प्राणायामले गर्दछ। तर त्यसको तरिका छ, तरिका बिना त्यसै प्राणायाम प्राणायाम भनेर त हुँदैन, होइन? त्यसको सिद्धान्त छ, सिस्टम छ, त्यो सिस्टमले हामीलाई चाहिँ राम्रो काम गर्दछ। जसरी मलाई भोकलाई मेटाउनको लागि मैले के गर्नुपर्छ, म शवासनमा सुतेर होस् अथवा पद्मासनमा बसेर होस् अथवा एउटा उभिएर गर्ने आसनमा पनि हामी सिद्ध गर्न सक्छौँ। सबैभन्दा ठुलो चाहिँ हामीले शवासनबाट सिद्ध गर्न सक्छौँ। शवासनमा मृतावस्थामा रहेको जुन शव जस्तो बनेर बस्नेलाई शवासन भनिन्छ। शरीर जहाँ हल्लिएको देखिँदैन, आँखाहरू बन्द भएका हुन्छन् र उसको भाग, शरीर भाग चाहिँ एकदम मृततुल्य एउटा मुढो जस्तो भएर ड्याङ्ग पृथ्वीमा ढलिरहेको हुन्छ, त्यस्तो स्थितिमा हुन्छ। र त्यो व्यक्तित्वले आफ्नो मनलाई कसरी गरिरहेछ भने ओम ओममा ओमा अ उ मबाट ओम भनिन्छ। र अघि नै भनिसकेको छु, अ उ म ओम, सतोगुण, रजोगुण, तमोगुण, आध्यात्मिक, आदिदैविक, आदिभौतिक इत्यादिका कुरा मैले पहिले नै भनिसकेको हुनाले त्यो ओममा के हुन्छ भने अ उ मबाट ओम भन्छ। अहम अहम स हम सो हम ओ हम ओम हुन्छ। अहम भनेको म, स भनेको त्यो, त्यो र म मिलेर त्यसलाई चाहिँ ओमको परिभाषा हुन्छ। भनेको श्वासलाई लिएको हुन्छ, भित्र पसेको छु म, श्वासमा गएको छु म। जब श्वासलाई लिने र फाल्ने, लिने र फाल्ने, लिने र फाल्ने त हामी सबैले गरिरहेको छौँ, चराचर जगतले गरिरहेको छौँ, प्राणी मात्रले गरिरहेको छौँ। श्वासले लिन्छौँ फाल्छौँ, तर हामीलाई थाहा छैन कि किन लिएका हौँ किन फालेका हौँ भनेर। त हो, श्वास लिँदै गर्दा, तपाईँले श्वास लिँदै गर्दा तपाईँले के लिइरहनु भएको छ? औषधीय गुण लिइरहनु भएको छ। यो ब्रह्म मुहुर्तमा गरेकोमा चाहिँ बढी मात्रामा शक्ति प्राप्त हुन्छ। खाली पेटमा गर्नुपर्छ यो चाहिँ। तपाईँले श्वासलाई लिनुहुन्छ लिनुहुन्छ, लिएको लिएकै गर्नुहुन्छ, लामो रूपमा लिनुहुन्छ, बिस्तारै लिनुहुन्छ, बलपूर्वक लिने होइन। फेरि लिएको मात्रै महसुस भइरहोस्, तपाईँको शरीर हल्लिएको छैन, सुतिरहनु भएको छ, अनि श्वास लिइरहनु भयो, लिइरहनु भयो, लिइरहनु भयो, लिइरहनु भयो। अब लिन सक्ने क्षमता तपाईँमा हट्दै गएपछि अब तपाईँले श्वासलाई फाल्नुभयो। लिएकोलाई र फालेकोलाई र एक हुन्छ, अनि फेरि लिएर फालेकोलाई दुई हुन्छ। लिँदाखेरि तपाईँले के भन्नु पर्यो? स भनेर श्वासलाई लिनु पर्यो, हम भनेर फाल्नुभयो। स शब्दमा शीतल, शान्त, स्वस्थ हुन्छ। अब हम भन्दा चाहिँ तातो क्या, रिस रागले भरिएको, भित्र खाएर अपाच्य भएर भित्र ढुसी भरेर गनाइरहेको शरीरमा हिजो खाएको खाना भित्र छ नि त, शरीरभित्र हो, त्यो श्वासको माध्यमबाट नाकबाट बाहिर फाल्नेलाई चाहिँ त्यसलाई हम भनिन्छ। सलाई चाहिँ लिइरहने हो, शान्त, स्वस्थ, सिद्ध, औषधीय गुणले भरिपूर्ण भएको श्वासलाई चाहिँ लिने हो, अनि त्यो दुर्गन्धित वायु चाहिँ फाल्ने हो। अहम स हम स हम स स हम स हम स हम सो हम ओ हम ओम हुन्छ। ओमको पावर त्यति सुप्रिम पावर हुन्छ। त्यो ओमलाई चाहिँ के गर्ने, स शब्दमा लिने, हम शब्दमा फाल्ने।
स शब्दमा लिने, हम शब्दमा फाल्ने, स हम स हम ओ हम ओम, बस।
हजुर हजुर
हामी प्राणायाम मात्रै जान्यौँ भने योगमा निपुण हुन सक्छौँ। शरीर हल्लाउने कुरा त सबै थोकले गरिराखेका हुन्छ। शरीर हल्लाएर भुँडी हल्लाएर योग हुन्छ भन्दा म पत्याउँदिनँ। शरीर त हल्लाउनु पर्छ सूक्ष्म व्यायाममा। सूक्ष्म व्यायाम भनेको नर्सरीको हो। त्यो नर्सरीमा हामी प्रवेश भएका छैनौँ। हामी त अहिले कहाँ पुगेका छौँ? डिग्रीमा पुगेका छौँ। हामी नर्सरीबाट कुदेर त्यहाँ पुगेका छौँ। यहाँ छोटो बसाइमा यो कुरो पुरा हुँदैन। यो 12-15 दिनको कोर्स हो र वर्षौँको कोर्स हो। तर मैले के छ भने एकै मिनटमा, दुवै मिनटमा, 10-5 मिनटमा तपाईँलाई कसरी प्रश्न गरौँ। योग विषयको विषय निपुणता म नभए पनि मैले अनुभवी अनुभूति गरेका कुराहरू यसरी व्यक्त गरेको छु।
हजुर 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 गुरुजी, एउटा प्रश्नको जिज्ञासा के थियो भने यो योग शब्दको अर्थ चाहिँ के रहेको छ र यो योगको स्रोत र यो कहाँबाट सुरुवात भयो भनिन्छ?
अब भन्नुहोस् अर्को कुरा।
हाम्रो धर्मशास्त्र ग्रन्थ भगवान शिवबाट पनि योग सुरु भएको हो। यो विषयमा पनि योगको अर्थ र यो कहाँबाट सुरुवात भएको हो र संयुक्त राष्ट्र सङ्घले पनि यसलाई मान्यता दिएपछि यो विश्व प्रख्यात भएको छ। यो विषयमा पनि गुरुजीले अलिक प्रकाश पारिदिनु हुन म अनुरोध गर्छु।
होइन, म त्यत्रो माथिल्लो तहमा त जान सक्दिनँ। अब त्यो के छ भने अब भगवान् भोले बाबाले चाहिँ नि तप गर्नुभयो हिमालय पर्वतमा बसेर, त उहाँले चाहिँ नि यसका साधना गरेर सिद्धता प्राप्त गर्नुभयो। उहाँले नै हामीलाई दिएको हो। पछि गएर पतञ्जलि ऋषिले चाहिँ नि यसको सिद्धता गर्नुभयो पछाडि गएर। अनि पाणिनि, कात्यायनी, पतञ्जलि तिनजना ऋषिहरू हुनुहुन्थ्यो होइन। तिनजना ऋषि मध्ये पनि योग सम्बन्धी चाहिँ पतञ्जलि ऋषिले गरेको हुँदा पतञ्जलि योग भनेर रामदेवजी महाराजले त्यसलाई पतञ्जलिको नाम दिनुभएको हो। र योगमा के हुन्छ भने जोडिने कुरा आउँछ। हेर्नुहोस् है, योग भनेको जोड हो। जस्तो मैले अघि भने स हम दुईटा चिज जोड्नु पर्यो नि त यहाँनिर हो। त्यस्तै जोडलाई यो जोड्नु भनेको एकमा एक जोड्दा एकै हुन्छ, मतलब एकमा एक जोड्दा दुई हुनुपर्ने हाम्रो गणनाको हिसाब हुन्छ नि त। तर त्यहाँ यहाँ चाहिँ त्यस्तो हुँदैन। योग भनेको जोडिने चिज हो। जस्तो के जोडिने भन्दा हामी चाहिँ आफूमा म छु एउटा व्यक्तित्व मात्रै छु होइन, म एउटा व्यक्तित्व छु, तर म परमात्मामा जोडिन खोज्दैछु होइन, ईश्वरसँग जोडिन खोज्दैछु। मैले चाहिँ ईश्वरलाई नचिनेर म आफू चाहिँ म एउटा चाहिँ कोरा मान्छे भनेर म आफूलाई भन्दछु, तर वास्तवमा म त्यस्तो छैन। म भनेको ईश्वरको प्रतीक हो। म भनेको एउटा के हो भने म भित्र नै ईश्वर रहिराखेका छन् भन्ने कुरो बुझ्नको लागि, म त्यहाँ जोडिनको लागि, त्यहाँ पुग्नको लागि, ईश्वरको छेउमा जानको लागि मैले यो साधना गरिराखेको भनेर सम्झाउनु पर्ने हुन्छ। यसरी छोटकरीमा मैले लाटो हिसाबले बुझाउँदैछु।
हजुर हजुर
तर कसो भने म चाहिँ एउटा ललित अग्रवाल गर्ग मात्रै भन्छु, म एउटा व्यापारी मात्रै भन्छु, म एउटा सामान्य काम गर्ने मान्छे समाजसेवी भनेर भन्छु, तर त्यसो होइन, म एउटा ईश्वर हुँ। म भित्र ईश्वर अंश छ। ईश्वर नहुँदो हो त मैले कसरी यहाँ देख्न सक्थेँ, कसरी सुन्न सक्थेँ, कसरी बोल्न सक्थेँ, कसरी बुझ्न सक्थेँ? ईश्वरको मूल पावर, मेन सुप्रिम पावर मानवलाई दिइरहेछ परमात्माले। तर आफूले आफूलाई नबुझ्दै गर्दा एउटा मानिस भइरहेको छु, मानिस पनि सर्ट भइरहेको छु, सर्ट पनि महासर्ट भइरहेको छु। देशमा अहिले त्यस्तो भएर हाम्रो चाहिँ ऊ नभइरहेको पनि हो। वास्तवमा प्रत्येक व्यक्तिले योगा बुझ्ने हो भने त वास्तवमा देश त पुरा सत्ययुगमा पुगिसक्ने थियो, तर कली छ नि त, अहिले कली कराल छ, त्यसले गर्दा चाहिँ मानिसले त बुझ्न पनि सक्दैन। यो योगको विषय त यति भयङ्कर छ, अब ठुला ठुला योगैमा निपुण भएका व्यक्तित्वहरूले पनि पूर्णता हासिल गर्न सकिरहेका हुँदैन भनेदेखि हामी भनेको एउटा सामान्य अल्पविद्या भयङ्करी हो, रै पनि हामी एउटा विद्यार्थीको रूपमा छौँ। र यसलाई चाहिँ जिज्ञासा तपाईँले जुन राख्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र यसमा जोडिने प्रसङ्ग के हो भने म चाहिँ ईश्वरमा जोडिनको लागि, परमात्मामा जोडिनको लागि। हुन त अर्थ अनेकौँ अनेकौँ विद्वानहरूले, अनेकौँ ऋषिहरूले, अनेकौँ गुरुहरूले अनेकौँ प्रकारबाट यसलाई परिभाषित गरेका छन् र मैले चाहिँ त्यसरी देख्छु। फेरि आफ्नो आफ्नो हेराइ पनि हुन्छ यसमा।
हजुर
हजुर,
हजुर गुरु, एउटा जिज्ञासाहरू थियो जस्तो अब मानव स्वास्थ्यको लागि योग भन्नेको मूल नाराका साथ हामी नेपाल राष्ट्रिय मारवाडी योग सङ्गठन द्वारा स्थानीय मञ्चहरू 26वटा मञ्च रहेको उहाँहरूले आफ्नो स्थानीयमा कार्यक्रम आयोजन गर्नुहुन्छ र यसले हामीलाई कसरी स्वास्थ्यमा लाभ गर्छ, विभिन्न संस्थाहरूले पनि आयोजन गर्नुहुन्छ कार्यक्रम। त यो स्वास्थ्यमा कसरी लाभ गर्छ र यस कार्यक्रमको विषयमा दुई शब्द बोलिदिनु म गुरुलाई अनुरोध गर्न चाहन्छु।
यो त सरल कुरा भयो। यो सरल कसरी भयो भन्दाखेरि अब स्वास्थ्यको लागि त यो त अत्यन्तै महत्त्वपूर्ण अचुक औषधि हो होइन। अब यो के छ भनेदेखि यसमा आहार शुद्ध सप्त शुद्धि भन्छ।
खानपान शुद्धि हुनु पर्यो, मन शुद्धि हुनु पर्यो, विचार शुद्धि हुनु पर्यो। अनि मन मात्रै शुद्धि भएर भएन, धन पनि शुद्धि हुनु पर्यो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ आहार शुद्धि, मन शुद्धि, विचार शुद्धि, सम्पूर्ण शुद्धि भइसकेपछि, शुद्धि भन्नाले के भने उसले जुन चाहिँ कमाउँछ नि त्यो कमाइ पनि शुद्ध कमाइ गर्नु पर्यो, होइन? खानपान शुद्धि हुन्छ नि। अहिले यो जुन चाहिँ रासायनिक मिश्रित भएका खानेकुराहरू हामी खाइरहेका छौँ, अनि त्यो विचार शुद्धि हुँदै हुँदैन। खानपान पनि शुद्धि हुनु पर्यो। खानपानमा हामी त्यो चिज चिनेर खाइरहेका हुँदैनौँ। देखिदेखिकन अब विभिन्न अभक्ष्यहरू त खान्छौँ खान्छौँ, तर त्यो अभक्ष्य हाम्रो मारवाडी समुदायमा चाहिँ लगभग 90% चाहिँ त्यस्तो छैन भनेर म भन्न पनि सक्छु, किन म सङ्गत गरेको छु नि त। हाम्रो चाहिँ नि समुदायमै त्यस्तो खालको व्यवसायीहरू चाहिँ हुनुहुन्छ। तर खानपान शुद्धि हुनुपर्दछ पहिलो चरणमा। र खानपान शुद्धि भएपछि यो स्वस्थ, मानव स्वास्थ्यको लागि भनेको छ नि, शरीरलाई स्वस्थ राख्ने उपाय भनेको खानपानकै कारण हो। अनि अर्को कुरो हाम्रो बोलीमा पनि हिंसा भइरहेको हुन्छ। कसैले कसैलाई चाहिँ नि नकारात्मक कुराहरूमा टर्चर गर्नु पनि त्यो पनि हिंसा नै हो। कुनै पशु हिंसा मात्रै हिंसा मानिँदैन। प्रत्येक जीवलाई पनि हामीले माया गर्नुपर्ने हुन्छ, प्रत्येक मानवलाई पनि माया गर्नुपर्ने हुन्छ, प्रत्येक प्राणीलाई पनि हामीले रक्षा गर्नुपर्ने हुन्छ। र त्यो पनि एउटा कुरा हो भने अनि खानपान शुद्धि, आहार शुद्धि, जस्तो धन शुद्धि गर्नको लागि केही प्रतिशत परमात्माको ठाउँमा, सामुदायिक ठाउँमा केही न केही ठाउँमा लगाइन्छ। अब आहार शुद्धि हुनको लागि कस्तो भन्दाखेरि चाहिँ आहार शुद्धि हुन्छ भन्दाखेरि चाहिँ हामीले अभक्ष्य चिजबाट चाहिँ पर रहनु पर्यो। अभक्ष्य चिज चाहिँ कहिल्यै पनि प्रयोग गर्नु भएन। अनि बढी अधिकांश अजीर्ण भोजनले पनि विषादी नै हुन्छ भनेको छ। अमृत पनि अजीर्ण भोजन, अजीर्णै भोजनम विषम भनेको छ। त अजीर्ण खानाहरू खानु हुँदैन योग गर्ने व्यक्तित्वहरूले। सकेसम्म त एक छाक खानेकुराहरू छ। मारवाडी समुदायमा म राम्रो लाग्छ, किनभने कतिपय 12 बजी खानुहुन्छ, बेलुका बिहान हल्का चिज खाइदिनुहुन्छ, कति राम्रो छ भन्छु म। तपाईँहरूको खानपान राम्रो छ। हाम्रो चाहिँ 3 टाइम 4 टाइम, 4 टाइम खाने चाहिँ चलन पनि छ नि, र त्यस्तो त्यो चिज पनि त्यति ऊ होइन। तर खाँदाखेरि पनि ठिक्क अब के छ भने बोलीमा पनि छ फेरि, बाणी ऐसा बोलिए जैसा सोना तौल, हृदय तराजु तौल के बाहिरी मुख बोल। बोलीमा पनि चाहिँ अलिकति के हुनु पर्यो भने स्वस्थ शरीर बनाउनको लागि बोलीले पनि ठुलो काम गर्दछ है। नम्र बोली बोल्ने अनि विनम्रताको लक्षण देखाउने अनि के छ भने एउटा संस्कारलाई सपरिवारमा, ससमाजमा, आफ्नो गाउँ समाजमा त्यो खालको परिभाषा चलाउनु पर्ने हुन्छ। र त्यस्तो खालको कुराले पनि हामीलाई बहुत ठुलो सघाउ पुर्याउँदछ। अब के छ भने हामीले चाहिँ धर्मका कुरा गर्दछौँ, धर्ममा धारणा गर्ने कुरा आउँछ। त्यो धारणा बिनाको योग पनि शरीरको स्वस्थता गर्ने कुरामा पनि त्यसले काम गर्दैन। धारणा हुन्छ एउटा कुरा, हामी धारणाबाट अगाडि जानुपर्छ। र हामीले खानपान आहार विहार नै हो सबैभन्दा ठुलो कुरो, अनि बोली वचनको कुरा हो, अनि दैनिक दिनचर्याको कुरा हो, अनि नियमित व्रतको कुराहरू हो। अब पूर्वीय दर्शनमा हाम्रा व्रतहरू छन्, जस्तो एकादशीको व्रतको कुरा आउँछ, विभिन्न औँसीहरूका व्रतका कुरा आउँछन्, अनि पितृहरूको कुरो पनि आउँछ। पितृप्रति उसको श्रद्धा कति छ, भगवान्प्रतिको आस्था श्रद्धा कति छ, उसको दैनिकी के कस्तो छ, त्यसमा पनि निर्भर हुन्छ। र उसको सबैभन्दा ठुलो कुरो आचरणलाई अलि स्वस्थ, सभ्य, शिष्ट तरिकाले अगाडि बढ्नु नै हाम्रो योगको महत्त्वपूर्ण कुरा हो, अथवा शरीरलाई स्वस्थ राख्ने उपाय हो भन्न चाहन्छु म।
हजुर गुरु, अब हामी अन्तिमतिर छौँ। हजुरलाई अब अन्तिम एउटा प्रश्न के छ भने अब यो अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घबाट 2014मा अन्तर्राष्ट्रिय योग दिवस ले मान्यता पाएपछि यसबाट लाखौँ विश्वका मानिसहरूले प्राचीन योगबाट लाभ लिइरहेछन्। त यो निरन्तर अभ्यासले कस्तो लाभ हुनसक्छ योबाट, र यो निरन्तर जाने प्रक्रिया हो कि कहिलेकाहीँ गर्ने हो कि, यो विषयमा पनि छोटो प्रकाश पारिदिनु हुन म अनुरोध।
यो त तपाईँले भन्नुभयो सत्य कुरा हो, सत्य कुरा भन्नुभयो। किनभने अब यो एउटा योग दिवस बल्ल बल्ल वर्षमा एउटा आउँछ, अथवा अहिले यो अन्तर्राष्ट्रिय योग दिवस भनेर हामीले एउटा कार्यक्रम प्राप्त गरेका छौँ, त्यो खुसीको कुरा हो, राम्रो कुरा हो। हाम्रो ठाउँमा यस्तो कार्यक्रम हुनु अत्यन्तै शोभनीय हो। तर के छ भने हामीले एक दिन खाना खाएर जिन्दगीभरि बाँच्छौँ भन्दा हुन्छ त? हुँदैन नि। हामीले यो त के छ भने आज खाएको खानाले आजलाई मात्रै काम गर्छ नि त, होइन र? र आज गरेको कमाइले आजले मात्रै काम हुने भयो नि त, सदा दिनलाई त नपुग्ने भयो नि। आजै एक दिन कमाएर सधैँभरि खान्छु भन्दा हुन्छ त? हुँदैन नि त। हो, त्यसरी नै हामी चाहिँ के गर्दैछौँ भने वर्षमा एउटा योग दिवस मनाउँछौँ, अरू दिन ढुक्क परेर 8-9 बजीसम्म सुतिरहन्छौँ। हुँदैन त्यस्तो। हामीले ब्राह्मे मुहूर्ते उठिस्ते स्वस्थो रक्षार्थमायुषः भनेर चाहिँ हाम्रो वेदान्तले भन्छ। ब्रह्म मुहुर्तमा उठ्नु। ब्रह्म मुहुर्त कति बजे हो? 3 बजे हो। 3 बजे को उठ्छ र अहिले, होइन? अनि हामी चाहिँ एउटा योग दिवसको दिन चाहिँ बिहानै उठेर योग गर्न जानु भन्ने कुरो त्यो कुनै चाहिँ त्यस्तो खालको कुरो होइन क्या। र त्यसले गर्दाखेरि तपाईँले यो कुरो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी जब दैनिकै आफ्नो आसनमा, आफ्नो निवासमा, आफ्नो बिस्तरामै बसेर भए पनि हामीले निरन्तर जाने बुझेको प्रक्रियालाई अगाडि बढाउँ। अहिले यो भगवानको पूजा आराधना भनेको आस्थाको कुरा भयो। आज पूजा गर्नुपर्दछ, भगवानलाई बत्ती बाल्ने कुरा, यसो चाहिँ आरती जगाउने कुराहरू त्यो अत्यन्तै शोभनीय कुरा हो, गर्नुपर्छ हामी वैदिक भएपछि। तर खासमा कुरो के छ भने मैले दैनिक आफ्नो शरीरलाई स्वस्थ बनाउनको लागि अनि दैनिक योगलाई निरन्तरता राख्नको लागि, ज्योतिलाई जगाउनको लागि, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जानको लागि भनौँ न, विशेष गरिकन एकश्चन्द्र तमो हन्ति नतुस्तारा गणो पिच भनेको छ नि, एउटा चन्द्रमाले संसारको अन्धकारलाई चाहिँ हन्ति भनेको नाश गरिदिएको छ भने लाखौँ करोडौँ ताराहरू छन्, त्यो उहरू छन्, तिनीहरूले चाहिँ कुनै किसिमको ज्योति दिइराखेको हुँदैन। एउटा चन्द्रमाले चाहिँ संसारको उज्यालोलाई चाहिँ नाश गरिराखेको हुन्छ, सूर्यको त कुरै नगरौँ।
हजुर
त्यस्तो खालको शक्ति भइरहेको हुन्छ। र हामीले यो कुरा गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले आफूले दैनिक साधना गरिरहनु पर्यो, दैनिक कुरा गरिरहनु पर्यो, जे जति जानिन्छ। अब हुनसक्छ हामीले चाहिँ त्यो प्रशिक्षकको ठाउँमा गएर अलिकति साधनाको एउटा समूह बनाएर हामी निरन्तर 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 महिला समूहको एकापट्टि होस्, पुरुष समूहको अर्कापट्टि होस्, अब त्यस्तो ठाउँ ठाउँमा त्यस्ता कार्यक्रमहरू चलाउनुपर्छ। अन्तर्राष्ट्रिय योग दिवस भन्ने एक दिन चाहिँ नि भेला हुने, एक दिन चर्चा गर्ने, भोलिपल्टदेखि शून्य, त्यस्तो हुँदैन। संसारमा अहिले हाम्रो रामदेव गुरुजीलाई पनि हामीले मान्नुपर्छ, उहाँले पनि ठुलो आयाम लिएर आउनु भएको छ। अहिले पतञ्जलि योग भनेर नेपालमा ठाउँ ठाउँमा योगहरू चलाइरहेका छन्। नारी हस्ताक्षर हामी विद्यालय स्तर विद्यार्थीहरूलाई पनि हामीले योग सिकाउँदै रहेका छौँ। विभिन्न प्रशिक्षकहरूलाई पनि, प्रशिक्षिकाहरूलाई पनि विद्यालयीय स्तरीय पनि त्यस्ता योगहरू चलिरहेका छन्। र हामी व्यावसायिकहरूले, हामी कृषकहरूले, हामी चाहिँ विभिन्न उद्यमीहरूले, विभिन्न सामाजिक सङ्घ संस्थामा हिँड्ने व्यक्तित्वहरूले शरीरलाई स्वस्थ राख्नुपर्छ भने योग अनिवार्य छ। हामी चाहिँ के गर्छौँ भने म आफू चाहिँ व्यक्तिगत रूपमा 3 बजेदेखि 5 बजेसम्म 2 घन्टा चाहिँ आसनमै बसेर म एउटा महाप्राणायामको रूपमा मानसिक साधना गर्ने गर्दछु। घन्टी हल्लाएर शङ्ख बजाएर मात्र भन्दा पनि मैले मानसिक साधनाद्वारा ती कामहरू गर्दछु। 75 वर्षमा पुगेको हुनाले म सबै आसनहरू त सिद्ध गर्न सक्दिनँ, तैपनि यो काम हामी निरन्तर गरिरहेका छौँ।
हजुर हजुर गुरु, एउटा अब अन्तिम क्षणमा म एउटा हजुर भनिन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु साक्षात महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै गुरु नमै नमः। त गुरु भगवान हजुर हुनुहुन्छ। हाम्रो नेपाल राष्ट्रिय मारवाडी सङ्गठनले आयोजना गर्न आँटेको असार 7 गते 21 जुन 2024 को अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रममा हजुरले गुरुजीले सफलताको लागि आशीर्वाद र दुई शब्द प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु हाम्रो गुरुजीलाई।
धन्यवाद। अब तपाईँको अन्तर्राष्ट्रिय योग दिवस त अब निश्चय नै तपाईँ लागिसकेपछि, तपाईँ जस्तो युवा, तपाईँ जस्तो सशक्त व्यक्तित्व लागिसकेपछि पक्कै पनि सफल हुनेछ।
हजुर,
हाम्रा मित्रजनहरू धुलाबारीमा धेरै हुनुहुन्छ, हामीलाई जान्नुहुन्छ, चिन्नुहुन्छ र उहाँहरू सबैलाई पनि म के भन्छु, त्यो कार्यक्रममा तपाईँहरू आउनुहोस्, बसौँ, त्यसमा साधना गरौँ र त्यसमा आफ्ना कुराहरू एक दिन आदान प्रदान गरौँ।
पुरै नेपाल।
त्यो कसले के कति महसुस गरेको छ, उसको कसको दृष्टिमा योग के हो, कसको दृष्टिमा के हो, नारीको दृष्टिमा के हो, कृषकको दृष्टिमा के हो, अब व्यावसायिक दृष्टिमा के हो योगलाई भनेर उहाँहरूले जाने बुझेका कुराहरू अलि विज्ञ व्यक्तित्वहरूद्वारा थोरै आदान प्रदान गर्नु। अर्को दिन हामीले चाहिँ योगका माध्यमबाट हामीले प्रत्यक्ष व्यायाम गरौँ र त्यहाँ साधना गरौँ र ध्यान गरौँ, नाना प्रकारका साधनाहरू गरौँ।
र त्यस्तो खालको कुराले पनि हामीलाई थोरै दृष्टान्त दिनेछ। त्यस पछाडि त्यो विसर्जन नगरौँ, हामी निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरौँ। घर घरमा योगको एउटा अभियान चलाउने कार्यक्रम राखौँ। सम्भव हुन्छ भने कुनै सेन्टरमा गएर हामी दैनिक गर्ने गरौँ र यो विषयले संसारमा रहेका मानव मात्रलाई हामीले अत्यन्तै फलदायी हुनेछ र मानव मात्रको उन्नति हुनेछ भन्ने कामना गर्दै आजको बसाइ अत्यन्तै शोभनीय रहेको कुरा मैले महसुस गरेको छु। अब म पनि अब उमेरको हिसाबले अनि अलिकति के छ भने विभिन्न समुदायको जिम्मेवारीले गर्दाखेरि निरन्तर तपाईँहरूलाई यस्तो छेउमा बसेर केही कुराहरू राख्ने अवसर पाएको थिइनँ। ललित अग्रवाल गर्गजीले आज मेरै आफ्नै ठाउँमा आएर केही कुराहरू राख्न बाध्य बनाइदिनु भयो, मलाई पनि अलिकति पढाउनु भयो, अलिकति महसुस गराउनु भयो, अलिकति थिङ्किङ हुने अवसर पाएँ र तपाईँलाई धेरै धन्यवाद दिँदै म आजको कार्यक्रमबाट यतिमै बिट मार्न चाहन्छु।
हजुर
दर्शक सामु हात नमन जोडेर, हात जोडेर तपाईँहरूमाथि म आजको कार्यक्रमलाई अन्त गर्दछु। धन्यवाद।
हजुर गुरु, धन्यवाद। म नेपाल राष्ट्रिय युवा सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरले आफ्नो अमूल्य समय निकालेर हामीलाई आशीर्वचन र केही ज्ञानका योगका विषयहरूमा जानकारी गराउनु भयो, बताउनु भयो, त्यसको लागि हृदयबाट तपाईँलाई प्रणाम, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। हजुर।
जय त्रिफला।